संसदको सबैभन्दा ठूलो दल सत्तारूढ नेपाली कांग्रेस विपक्षी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा विरुद्ध आक्रामक देखिएको छ। आइतबार प्रतिनिधि सभाको बैठक सुरु भए लगत्तै शुक्रबार जस्तै रासोपा सांसदहरू नाराबाजी गर्दै वेल घेर्न पुगे। रासोपाको विरोधका बीच सभामुख देवराज घिमिरेले बैठक अघि बढाए। उनले सुरुमा आकस्मिक समयमा बोल्न नेपाली कांग्रेसकै संसदीय दलका प्रमुख सचेतक श्याम घिमिरेलाई समय दिए। घिमिरे रासोपामाथि खनिए र नैतिकताको प्रतिप्रश्न प्रहार गरे। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा खेपिरहेका तथा सर्वोच्च अदालतले समेत थुनामा राखी पुर्पक्ष गर्न आदेश दिएका रवि लामिछानेलाई पार्टी सभापति र संसदीय दलको नेता मानिराख्नेले नैतिकताको प्रश्न उठाउन नमिल्ने उनको तर्क थियो।
सभामुख महोदय, अहिले पनि निर्वाचन आयोगको सूचीमा रासोपाको सभापतिको पदमा रवि लामिछाने जो जेलमा हुनुहुन्छ, पाँच पाँचवटा मुद्दा उहाँमाथि छ र उहाँ नै अहिले पनि त्यसको निर्वाचन आयोगको अभिलेखमा सभापतिको पदमा हुनुहुन्छ र त्यो पार्टीले अहिले नैतिकताको पाठ कसैलाई सिकाउन मिल्छ कि मिल्दैन, मेरो यो प्रश्न छ। अब अरूसँग नैतिकता खोज्ने साथीहरूले आफैभित्रबाट नैतिकताको उदाहरण प्रस्तुत गर्न म सबभन्दा पहिला त आग्रह गर्दछु। त्यति मात्रै होइन, रासोपाको संसदीय दलको नेता परिवर्तन भएको खबर समेत बाहिरिएको छैन र संसदीय दल संसदको सचिवालयमा अहिले पनि रासोपाको संसदीय दलको नेता रवि लामिछाने नै हुनुहुन्छ, जो संसद सदस्यबाट पनि निलम्बित भइसक्नु भएको छ। त्यही व्यक्ति नै अहिले पनि आफ्नो संसदीय दलको नेता राखेर बस्ने पार्टीले अरूलाई नैतिकताको पाठ सिकाउन कति मिल्ने हो, कति जायज हो?
भिजिट भिसाको सम्बन्धमा देखिएको समस्याबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एकजना सहसचिवसँग बयान लिएकै आधारमा गृहमन्त्रीको राजीनामा माग्नु गलत रहेको उनको भनाइ थियो। रासोपाले भने गृह मन्त्रालयका अधिकारीहरू छानबिनमा तानिएकाले गृहमन्त्रीले छानबिनमा सघाउन समेत राजीनामा दिनुपर्ने तर्क गर्दै आएका छन्। प्रमुख सचेतक घिमिरे मात्र होइन, कांग्रेसकी अर्की सांसद नागिना यादव पनि आज रासोपामाथि खनिइन्। रासोपा सभापति रवि लामिछाने काण्डैकाण्डले गनाएको भन्दै गृहमन्त्रीको राजीनामा मागेर आफूहरूलाई नैतिकताको पाठ नसिकाउन उनले रासोपा सांसदहरूलाई चुनौती दिइन्।
उहाँको पार्टीको सभापति रवि लामिछाने विभिन्न काण्डमा, आज यो सहकारीमा मात्र होइन कि नागरिकतामा, पासपोर्ट काण्डमा, जबकि उहाँको पोस्ट पनि एकचोटि योभन्दा पहिला निलम्बन भइसकेको छ र आजसम्म पनि न संसदीय दलबाट उहाँले राजीनामा दिनुभएको छ, न पार्टीको सभापतिबाट राजीनामा दिनुभएको छ। काण्डैकाण्डले भरिएका यस्ता गनाउने व्यक्तिको नेतृत्वमा बस्ने यी सांसदहरूले नैतिकताको पाठ कसलाई पढाउन खोजेको सभामुख महोदय? आफूलाई गनाउने अरूको बासना पनि सुँघ्न नसक्ने सभामुख महोदय।
आकस्मिक समयमा बोल्न सभामुखले रासोपा संसदीय दलका प्रमुख सचेतक सन्तोष परियारलाई पनि समय दिएका थिए, तर वेल घेरेर नाराबाजी गरिरहेका परियारले बोल्न चाहेनन्। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले पनि नाराबाजीका बीच सभामुखले समय दिए पनि नबोल्ने बताएका थिए।